साहित्यिक अभिवादन समादरणीय समस्त साहित्य अनुरागी अग्रज समकालीन अनुजमा म रमेश भट्टराईको अन्तर्हृदयदेखि कथा वाचनको श्रृङ्खला लिएर नेपाली साहित्य संसारको आधिकारिक युट्युब च्यानल NLWबाट आदरणीय कथाकार रोशनी घिमिरेको प्रेमको बदलिँदो रङ शीर्षकको कथा वाचन गर्न प्रस्तुत भइसकेको छु। प्रस्तुत छ कथा प्रेमको बदलिँदो रङ। मानिसको मन मस्तिष्क कहाँ एकनासको हुने रहेछ र कहिले आँधी तुफान आइदिन्छ र उडाएर कहाँ मरुभूमिमा पुर्याई थचारिदिन्छ। म अनि मेरो ऊ सम्झिन्छु मुना मदनको प्रेम होस् या लैला मजनुको प्रेम, हाम्रो अघि फिका जस्तो लाग्दथ्यो। पुस्तकमा पढिने कहानी जस्तो लाग्दछ विगतका दिनहरू। कहानी थियो, पढियो, सकियो, यथार्थ भइदिएको भए जीवन त रहिरहने थियो। जब रात छिपिँदै जान्छ, छोरी मस्त निद्रामा हुन्छ। अन्तर्मनले पढ्न थालेको आफ्नै जीवन कथा आँसुले भिजेको सिरानी पल्टाउँदै रात छर्लङ्ग बित्छन्। पढ्दा पढ्दै पिरले सुकेका ओठ नुनिलो आँसुले भिजिदिन्छ। उपहार लाग्दो रहेछ कसैले दिएको त आँसु पनि सँगाली राखौँ। लाग्छ कि गिलास थापौँ र एक गिलास आँसुले उही प्रेमको प्यास मेटाउँ। भौतिक शरीर एक अर्काबाट धेरै टाढा भइसक्यो, तर मन मस्तिष्कबाट टाढा रहन नसकेकी म अनि छोरी। मेरो सहारा जिउने आधार उसैको खातिर अडिएको यो एकमुठी श्वास चिन्तै चिन्ताले कुन दिन फुस्स जाने हो थाहा छैन। छोरीको भविष्य सम्झिन्छु, ऊ छोरीको भविष्यप्रति चिन्तित छ या छैन म जान्दिनँ। धेरै भयो बाबा छोरीको कुराकानी नभएको, सन्तान उसको पनि त उत्तिकै हो नि, तर पनि आमाको जस्तो मन कहाँ हुने रहेछ र। थाहा थिएन प्रेमका परिवर्तनशील रङ कहिले गाढा कहिले फिका त कहिले पुरै सादा। कुनै समयको गाढा प्रेम हरपल साथ रहने रमाउने चाहना अनुरूप विवाह बन्धनमा बाँधिएको हाम्रो सम्बन्ध केही वर्षपछि फिक्का हुँदै पुरै सादा भइदियो। आखिर प्रेम त प्रेम नै हो नि, विवाह अघिको होस् या पछि, सुखमा होस् या दुःखमा। जुन समय एक चम्चा नखाइदिए खाना नरोच्ने मान्छे हो, बिरामी पर्दा एक गिलास तातो पानीसम्म नसोध्दा यो मन कति रोयो होला। जुन समय एकैछिन बोलचाल हुन नपाउँदा न्यास्रो मान्ने हो, बिरामी पर्दा हालखबरसम्म सोध्न नआउँदा यो मन कति रोयो होला। जुन समय मबाट एकपल टाढा रहन नसक्ने मान्छे हो, महिनौदेखि ओछ्यान पर्दा एकैछिन छेउमा बस्ने फुर्सद नहुँदा यो मन कति रोयो होला। आश्चर्य लाग्दो प्रेमको रङ हो, मैले खोजिन पहिलेको जस्तो गाढा रङ, फिक्का हुँदै गएको प्रेमको रङ आखिर चित्त बुझाएकै त थिएँ। एकाएक उसको मस्तिष्कमा आएको आँधी तुफानका कारण मेरो जिन्दगी नै उडाएर मरुभूमिमा ल्याई थचारिदियो। उसले फेरि अर्को विवाह गर्यो। उसको इच्छा, उसको खुसीका खातिर टाढा भइदिए कि म मन बुझाउन कहाँ त्यति सजिलो थियो र। मन डढेर राख भए पनि आखिर शुभ आशीर्वाद उनीहरूलाई। दाम्पत्य जीवन सुखमय रहोस्, प्रेमको रङ सदा एकनास गाढा रहिरहोस्। ओहो, सोच्दा सोच्दै रात छर्लङ्ग बितिसकेछ, तर मन भने मडारियो मडारिरह्यो। पुरा कथा सुनेर साथ सहयोग गर्नुहुने आदरणीय साहित्यिक मनमा हार्दिक आभार व्यक्त गर्दछु। कथा उपलब्ध गराएर वाचनको प्रतीक्षा गर्नुहुने, कथा वाचन गर्न अनुमति दिनुहुने कथाकार रोशनी घिमिरेज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु। कथा सुनेर कथा र वाचनप्रति यथार्थ प्रतिक्रिया दिएर हौसला दिनुहुन हार्दिक अनुरोध गर्दछु। कथा वाचन मन परेमा वाचनको लागि कथा उपलब्ध गराइदिनु हुन विशेष अनुरोध गर्दछु। कथा वाचनको क्रममा पृष्ठभूमिमा बजिरहेको सङ्गीत उपलब्ध गराइदिनुहुने आदरणीय व्यक्तित्व उपेन्द्र शाही निषादज्यूलाई विशेष आभार व्यक्त गर्दछु। हामीलाई नेपाली साहित्य संसार फेसबुक पेज साथै इमेल ठेगाना nlw2073@gmail.com साथै हाम्रा एडमिन ज्यूहरूबाट सम्पर्क गर्न सक्नुहुनेछ। हार्दिक धन्यवाद। शुभ पल।